आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। निगमले पाइपलाइनबाटै नियमित रूपमा पेट्रोल र मट्टीतेल ल्याउने तयारी पूरा गरेको छ। कोरोना महामारीका कारण पाइपलाइनको दोस्रो परियोजना एक वर्ष ढिला हुन गएको थियो। अहिले दोस्रो परियोजना सम्पन्न भई पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याएर सफल परीक्षण समेत गरिसकेको छ। अन्तर्गत दोस्रो परियोजनाको उद्घाटन आउने जनवरी महिनामै हुने भनिए पनि मिति तय हुन भने बाँकी छ। परीक्षण गर्न तत्कालका लागि पाइपलाइनबाटै पहिलो चरणमा 55,000 किलोमिटर र 1 लाख किलोमिटर मट्टीतेल ल्याइएको छ। पाइपलाइनबाट ल्याएको पेट्रोलियम पदार्थको अहिले परीक्षण भइरहेको छ र 1000 किलोमिटर मट्टीतेल ल्याइएको छ। पाइपलाइनबाट ल्याइएको पेट्रोलियम पदार्थको अहिले परीक्षण भइरहेको छ। पाइपलाइन विस्तार परियोजना अन्तर्गत अमलेखगञ्जका स्थित प्रादेशिक डिपोमा चारवटा नयाँ ट्याङ्क निर्माण भएको छ, जसमा 51,000 किलोमिटर ट्याङ्क निर्माण गरिसकेको छ। तीनवटा ट्याङ्क पेट्रोल भण्डारण गर्न र एउटा डिजल भण्डारण गर्न प्रयोग गरिनेछ। त्यससँगै दुईवटा ट्रान्समिसन टेन्ट समेत निर्माण भएको छ। यो योजना अन्तर्गत डिपोभित्र 2 किलोमिटर नयाँ पाइपलाइन बिछाइएको छ। अहिले डिपोमा कुल 2,55,93,000 किलोमिटर डिजल, 1,74,98,000 पेट्रोल, 22,60,000 मट्टीतेल, अब 22,60,000 किलोमिटर मट्टीतेल भण्डारण गर्न सक्ने गरी ट्याङ्क्स निर्माण भएको छ। यसैगरी पेट्रोलियम दोहनीका लागि चारवटा पूर्ण सञ्चालित पम्प हाउस र प्रयोगशाला समेत निर्माण गरिएको छ। यसअघि डिपोमा एउटा ट्याङ्क लोड गर्न कम्तीमा 30देखि 40 मिनेट समय लाग्थ्यो भने अब 20 मिनेटमै एउटा ट्याङ्कर लोड हुनेछ। परियोजना अन्तर्गत फायर फाइटिङ सिस्टमको स्तरोन्नति पनि र तेल छुट्याउने डब्लुएस सिस्टम तथा पिएमसी कक्षा समेत निर्माण गरिएको छ। दोस्रो चरणको परियोजना अन्तर्गत संरचना 99 करोड भारतीय रुपियाँमा पुरा गरिएको हो। आगलगी जस्ता दुर्घटनाबाट जोगिन डिपोभित्रको सुरक्षाका लागि 3000 किलोमिटर क्षमताको फायर वाटर ट्याङ्क समेत निर्माण गरिएको छ। परियोजना अन्तर्गत पहिलो चरणको काम सम्पन्न भई 2076 भादो 25 गतेदेखि पाइपलाइनबाट डिजलको आयात भइरहेको छ। अब दोस्रो चरणको काम सम्पन्न भइसकेकोले योजनाको उद्घाटन भए लाग्दै पेट्रोल, डिजल र मट्टीतेल गरी तीनवटै पेट्रोलियम पदार्थको नियमित आयात पाइपलाइनबाटै हुनेछ। पेट्रोलियम पदार्थ पाइपलाइनबाट आयात हुँदा प्राविधिक नोक्सानी शून्य हुनुका साथै दोहनी भाडामा करिब 40देखि 50% बचत हुनेछ भने सवारी दुर्घटना र सीमा क्षेत्रमा हुँदै आएको सवारी जाम पनि हटेर जाने विश्वास लिएको डिपो प्रमुखले बताए। पाइपलाइनबाटै भित्रिएको पेट्रोलियम पदार्थ थानको विराटनगर, नेपालगञ्ज, पोखरा र जनकपुरमा समेत आपूर्ति गरिनेछ।